सम्बन्धी चीनबाट उत्पत्ति भएर विश्वभर फैलिराखेको बेलामा चिनिया जनताहरूप्रति जुन एउटा विक्षिप्त अवस्था सिर्जना भएको छ, त्यसमा हाम्रा पर्यटन व्यवसाय मित्रहरूद्वारा हामी नआत्तिनुहोस्, तपाईँहरूको साथमा हामी पनि छौँ र हामी त्यसलाई परास्त गर्न हामी सबै मिलेर सक्छौँ भन्ने एकबद्धता जाहेर गर्न होला जस्तो लाग्छ मलाई। एकबद्धता जाहेर गर्न आयोजित कार्यक्रमका सम्पूर्ण महानुभावहरू र पत्रकार मित्रहरू, मैले धेरै कुरा गर्नुभन्दा नि यो भाइरस भनेको कोरोना मात्रै होइन, हरेक कुराको भाइरस जाति कुरा होइनन्। रुवा लाउने नै भाइरसै हो, त्यसले पनि कति अत्याउँछ हामीले थाहा पाएकै छौँ। कुनै पनि भाइरसहरू ठिक छैन अहिले। एउटा गतिलो घर गडबड भयो भने कस्तो भाइरस पसेछ भन्छन् क्या। त्यसरी यो भाइरस भनेको अथवा त्यो चाहिँ कुनै पनि चिज, त्यो ज्यान लिने भाइरस मात्रै होइन, कुनै पनि चिज भाइरस गतिलो होइन। त्यसर्थ म मात्र के भन्न चाहन्छु भन्दा हाम्रो पोखरा महानगरपालिकाको तर्फबाट र सिङ्गो पोखरेली नागरिकहरूको तर्फबाट जुन चीनमा एउटा विपद आइलागेको छ, त्यो विपद सम्बन्धी हाम्रो एउटा छिमेकी राष्ट्र चीन, हरेक चिजहरू फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन। यो छिमेकी राष्ट्रमा परेको एउटा विपदप्रति हामी पोखरेली नागरिकहरू, पोखरेली निर्वाचित जनप्रतिनिधिहरू सबै यो विपदमा मिलेर समाधान गरौँ र यसलाई छिछि र दूर दूर भन्नुभन्दा पनि यसलाई परास्त पार्नको लागि हामी एकबद्धता जाहेर गर्न चाहन्छौँ। र अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि के दिइरहेछ भन्दा नेपाल पनि उच्च जोखिममा छ भनिराखेको बेलामा हामीलाई पनि के लागिरहेछ भन्दा कुनै पनि बेला हामीलाई पनि समस्या आउन सक्छ है भन्ने कुरा महानगरपालिका सचेत छ र त्यसको एउटा व्यवस्थापन गरेर जानुपर्छ भनेर महानगरपालिका लागेको छ र यसमा सबैको साथ र सहयोगको आवश्यकता छ भन्ने हामीले ठानेका छौँ। र अहिले एउटा गतिमा गइरहेको विश्व, चाहे त्यो आर्थिक गतिविधि भन्नुहोस्, चाहे आत्मीयताको कुरो भन्नुहोस्, अहिले कम्तीमा ती सबै कुरालाई छिदाल्ने कामहरू भइरहेछ। अहिले धेरै ठाउँहरू जस्तै जापानले पनि एक महिना स्कुल बन्द गरिसकेको छ। अहिले अरू देशहरू चाहिँ के अरे कोरियादेखि लिएर धेरै देशहरूमा यसले प्रवेश पाइसकेको छ। यो कहाँ हुन्छ कहाँ हुँदैन होइन कि यो जहाँ पनि हुनसक्छ है भनेर हामीले सावधानी अप्नाउँदै जानुपर्ने आवश्यकता छ। हामी पनि उच्च सावधानीका साथ हाम्रा आनी बानी व्यवहारहरूलाई सुधारौँ र सकभर यो नबोल्ने भगवानको काना नपरोस्, सकभर नेपालमा नआओस् र नेपालीहरूले त्यो दुर्दशा भोग्न नपरोस्। किन भन्दा यो पशुपति र बुद्धले रहेको चाहिँ के अरे धानेको देश, अनि सबैलाई यसले सबैलाई शक्ति मिलोस्। र मलाई के विश्वास छ भने नेपालीहरू यो कोरोना भाइरस होइन, त्योभन्दा नि महाभाइरस पनि पचाउन सक्ने क्षमता छ भन्ने हामीले ठान्दछौँ अहिले।